भर्खर आइए पढ्दै गरेको बेला एउटा गैर सरकारी संस्थामा जागिर गर्ने अवसर मिल्यो। 17 वर्षको उमेरमा जागिर खाएर हातमा पैसा पर्न थालेपछि लाग्यो संसारमा सबथोक पैसा नै हो। दिमागमा पैसाको भूत यति चढ्यो, गरिब भएर जन्मनु गल्ती होइन, बरु गरिब भएर मर्नु गल्ती हो भन्ने बिल गेट्सको यो भनाइ त मूल मन्त्र नै बन्यो। उनी नै मेरो आदर्श बने। वारेन बफेट, अम्बानी हुँदै विनोद चौधरीसम्मका सफलताका सूत्र खोजियो। कसरी सफल बन्ने यस्तै यस्तै किताबको चाङ नै लगाएर पढियो। निष्कर्ष निकालियो, धनी बन्न जागिर होइन, व्यवसाय गर्नुपर्छ। इमेल, इन्टरनेट सेवादेखि फोटो भिडियो खिच्नेसम्मका व्यापार गरियो। फेरि कृषि प्रधान देशमा त कृषि नै गर्नुपर्ने भन्ने सोचेर कुखुरा पालनदेखि खसी पालनसम्म गरियो। तराईका जर्सी गाई पहाड भित्र्याउनुका साथै भारतका होलिस्टेन गाई काठमाडौँ ल्याएर दुध पनि बेचियो। तर सफलता भन्ने कुरा पुस्तकमा पढे जस्तो सजिलो नहुने रहेछ। सबै व्यवसाय केटाकेटीमा बनाएको खोयाका घर जस्तो भयो। त्यसपछि करोडपतिको होइन, रोडपतिको यात्रा सुरु भयो। पुँजीवादले ढ्याप्पै ढाकेको यो समाजमा मान्छेको सफलताको मापन गर्ने कसी भनेकै पैसा रहेछ। यो मानेमा म पूर्ण रूपमा असफल भएँ। स्थानीय विश्लेषकहरूले त विश्लेषण नै गरे, यो मान्छे कहिल्यै उठ्न नसक्ने गरी ढल्यो। पैसा भन्ने चिज नभएपछि साहुहरू सिंह बन्दा रहेछन्, छिमेकीहरू शत्रु बन्दा रहेछन्, आफन्तहरू पराई हुँदा रहेछन् अनि पँधेरा, चौतारा र भट्टी पसलहरूमा आफू गफको विषय बनिँदो रहेछ। आमा पँधेरीमा जाँदा छरछिमेकीले भन्दा रहेछन्, 1-2 लाख त पैसै होइन। त्यसपछि त आमाका आँखा ओभानो हुनै छाडे। मेरी आमालाई पनि त मन लाग्दो हो, 1-2 लाख त पैसै होइन भन्दै पटुकीको छेउमा हजार हजारका नोट पोको पार्न। बा मेलापात जाँदा उहाँका दौतरीले भन्दा रहेछन्, पोहोर साल सहरा 1 लाख हात घडेरी लिएको, यसपालि त 2 लाख हात पुगेछ। त्यसपछि त बाको मनको पीडा अनुहारमै देखिन थाल्यो। मेरा बालाई पनि त मन लाग्दो हो, सहरमा 10-20 हात घडेरी किनेर आरसीसी प्रविधिबाट घरको पिलर गाड्न। श्रीमती सहर बजार झर्दा सङ्गीहरूले भन्दा रहेछन्, बिहे गरेको मान्छे भएर पनि यसरी चुच्चै बुच्चै हिँड्छन्। त्यसपछि त श्रीमतीको अनुहारमा हाँसो र खुसी देखिनै छाड्यो। उनलाई पनि त मन लाग्दो हो, कानमा झुम्का नझुन्डाई गलामा छड्के तिलहरी फेर्न। यी सब देख्दा यस्तो लाग्यो मैले अपराध गरेछु कि क्या हो। त्यो अपराधका कारण परिवारले सजाय भोगिरहेका छन्। मैले परिवारको खुसी खोसिरहेको छु। नेपालीहरूको अन्तिम विकल्प भनेकै विदेश रहेछ। देशमा केही नभएपछि मैले पनि अब लाहुर जाने सोच बनाएँ। हुन त मलाई पनि पहिल्यै थाहा थियो, नेपालमा केही गर्नेको भन्दा विदेश जानेको ठुलो इज्जत छ। तैपनि सकेसम्म आफ्नै देशमा केही गरौँ भन्ने चाहनाले परदेशी हुने इच्छा कहिल्यै पलाएन। तर नेपालमा केही गर्न खोज्यो भने पनि कसैको साथ मिल्दैन। नेपालमै गर्नेलाई त ऋण पनि पत्याउँदैनन्। विदेश जाने भनेपछि 101 हुन्छन् ऋण दिने मान्छे। आजकल त कस्तो हुन थालिसक्यो भने विदेश नजानेलाई गाउँघरमा मान्छे नै गर्न छाडिसके। अझ कमाई राम्रो हुने ठाउँमा गएको भए त इज्जतै बेग्लै हुन्छ। फलानुको छोरा त सहरा घडेरी किनेछ नि, भए आफ्नै र नभए आफ्नै आफन्तको केटी पार्न पाए हुन्थ्यो भनिहाल्छन्। लाहुरेले पनि विदेशमा जिन्दगी फालेर भए पनि बजारमा 10-20 हात घडेरी लिएकै छन्। छोराछोरी बोर्डिङमा पढाएकै छन्। ट्याक्क 1-2 वर्षमा छुट्टीमा आउँछन्, गोरो गोरो भएकै हुन्छन्, पुट्टभुँडी लागेकै हुन्छ, मगमग बसाउने भएकै हुन्छन्। गाउँमा 2-4 जना केटा जम्मा गर्यो, 2-4वटा बियर प्वाट्ट फोर्यो, साथीभाइ मक्ख। गाउँतिरका आमा समूह र क्लबहरूमा 2-4 हजार सहयोग गर्यो, गाउँ नै मक्ख। घरमै आउँछन्, खादा ओढाउँछन् अनि समाजसेवी घोषणा गरिहाल्छन्। यस्तो पो जिन्दगी। यस्तै यस्तैमा अनेक हन्डर र ठक्कर खाँदै अन्त्यमा म पनि लाहुरे बन्न कोरिया आइपुगेँ। काम सुरु भयो। जुलाई महिनाको गर्मी, त्यसमाथि 80 डिग्रीको तातो पानीमा जिन्स प्यान्ट धुनुपर्ने काम रहेछ। पसिनाले जिउ नै थ्रुक्कै। एकछिन काम ढिलो गर्यो भने कोरियन चिच्याइहाल्छ, पाल्ली हे खेसे ख्या, छिटो गर कुकुरको बच्चा। 1-2 घण्टा पो छिटो गर्न सकिन्छ काम, पुरा दिनैभरि उही रफ्तारमा कसरी गर्नु? त्यसमाथि भाषा नबुझेर हैरान। एउटा काम गर भन्दा अर्को हुन्छ अनि लात उचालिहाल्छ, गोलीभन्दा कडा बोलीले हानिहाल्छ। कति बेला त यति झोक चल्छ, यसलाई मुक्का हानेर नेपाल फर्किन्छु भन्नेसम्मको सोच आउँछ। रिसै उठेर कति पटक त नेपालीमै पनि फर्काए, ए भोटे कुत्ता के भनिस् के भनिस् भन्दै कति पटक त गर्दन पनि समात्यो। खाना खान गयो, 100 मिटर टाढै गनाउँछ, खायो, घाँटीबाट भित्र जानै गाह्रो मान्छ। तैपनि बाँच्नको लागि सकि नसके दुई गाँस त कोस्नै पर्यो। दिनभरि काम गरेर मात्र कहाँ सुख छ र? बेलुका आफै पकाएर खानुपर्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीसँग मिलेर बस्नुपर्ने। कतिपय आफ्नै देशका साथीहरूले पनि नयाँ मान्छे भनेपछि हेपिहाल्छन्।
अझ साहु र कोरियनसँग राम्रो बन्नको लागि नेपाली नेपाली बीच हुने द्वन्द्व त झनै खतरनाक हुँदो रहेछ। यी सब देख्दा एकछिन पनि बस्न मन लागेन। सब मान्छे पराई लाग्न थाले। घर परिवार र साथीभाइ त हुँदै भए, गाउँघरको ढुङ्गा मुढाको पनि याद आउन थाल्यो। बाटोमा हिँड्दा ठेस लागेमा गाउँको त्यो ढुङ्गा रुन्थ्यो होला, तर यहाँ मेरो लागि रुने कोही छैन। चारैतिर अन्धकार लाग्न थाल्यो। जीवनमा यस्तो दुःख र तनाव होला भन्ने कल्पना नै गरेको थिइनँ। जीवनदेखि नै ठुलो निराशा बढ्यो। समाचार हेऱ्यो, हप्तै पछि नेपाली मरेको खबर मात्र आउँछ। कोही झुन्डिएर मरेका छन् त कोही दुर्घटना भएर। यतिकै त तनाव भएको बेला यस्ता समाचार पढ्दा मन अझ खुम्चिने रहेछ। भित्रभित्रै अत्यास लाग्थ्यो, म पनि यहाँ मर्नै आएको रहेछु कि क्या हो। यसरी नेपालीहरू पालै पालो गरे झैँ मरिरहेका छन्। कतै मेरो पालो पनि आउने त होइन। नेपाल रहँदासम्म सोच्थेँ, मान्छे किन आत्महत्या गर्छन् होला, कायर भएर अनि जिन्दगीदेखि हारेर मर्छन् होला, यस्ता मान्छे धरतीका बोझ हुन्। तर कोरिया आएको 1-2 हप्तामै मान्छे आत्महत्या किन गर्छ भन्ने आफैलाई अनुभूति भयो। मान्छे कायर भएर होइन, मानसिक समस्याले ग्रस्त भएपछि दिमागले काम नगरेपछि बेहोसीमै ज्यान फालिदिन्छ। नत्र त मानसिक रूपमा स्वस्थ मान्छेले कायर भएर यो अमूल्य जीवनलाई क्षणभरमै अन्त्य गर्न सक्दैन। कोरियामा पनि घर परिवारले दिने तनाव, कोरियाको व्यवहार, कामको लोड र त्यसैमाथि नेपालीले नेपालीलाई गर्ने व्यवहार आदि कारणले मानसिक समस्या बढ्ने र अन्ततः आत्महत्या गरेको देखिन्छ। नेपालमै अनेक खण्डर र ठक्कर खाएर मुगलान पसेको मान्छे यस्ता कुरालाई ठूलो मान्न त हुँदैन थियो। दुःख कष्ट त सहनै पर्थ्यो। बिरानो ठाउँमा आएपछि आफ्नै गाउँघर र पाखा पखेरामा घुमे झैँ, आमाको काखमा खेले झैँ त कहाँ हुन्थ्यो र। आखिर मन त बुझाउनै पर्थ्यो। कहिले मन हल्लुङ्गो पार्न कोठाको कुनामा मुख छोपेर रोएँ, कहिले कोरियन रक्सीको सहारा लिएँ, कहिले मध्यरातमा एक्लै सडकको बत्तीसँगै रमाएँ त कहिले मोबाइलका गीतसँग भुलेँ। सम्झे गाउँमा निकै सम्मान र इज्जत पाएका ती लाहुरेहरूलाई, फेरि सम्झे परदेशमै पसिना बगाएका 40 लाख युवालाई, अनि मनलाई सान्त्वना दिएर चित्त बुझाएँ। यसरी महिना बितेपछि तलब आयो। हेरेको त जिन्दगीमा पहिलो पटक सबैभन्दा धेरै पैसा कमाइएछ। महिनाको लाख भनेर आएको 1.5 लाख भन्दा पनि बढी कमाइएछ। मन फुरुङ्ग भयो। हत्तपत्त घरमा फोन गरे। घरमा मान्छे पनि खुसी नहुने कुरै भएन। कोरिया आउनु अघि नेपालमा तालिम लिने क्रममा राई थरका एकजना सरले भन्नुहुन्थ्यो, गोर्खे काम गर्न गाह्रो भयो भने फ्याट्ट लाख रुपियाँ सम्झनु अनि शीतल हुन्छ। साँच्ची हो रहेछ। त्यसपछि त मैले पनि काम गर्न गाह्रो भयो भने लाख रुपियाँ सम्झिन थालेँ। त्यसपछि त जस्तै काम पनि सहज लाग्न थाल्यो। जसरी पनि काम त गर्नु नै रहेछ, दिन घचेट्नु नै रहेछ। यसरी आज भोलि पर्सि गर्दा गर्दै दिनहरू बित्न थाले। बिस्तारै साथीभाइसँग घुलमिल हुन थाले, काममा बानी पर्न थाल्यो। साँच्ची हाम्रो शरीर त मेसिन भन्दा पनि बलवान हुने रहेछ। मेसिन बरु खिया लागेर भाँचिएला, तर धेरै चलाए तातेर पड्केला। तर यो शरीर अचम्मको, जति काम गर्यो त्यति बलियो हुने, जस्तो गरायो त्यस्तै बन्ने। काम गर्दा गर्दै कहिले शरीर दुख्छ, कहिले बिरामी नै परिन्छ, तर काम गर्दा गर्दै आफै निको हुन्छ। काम नै बिरामी अनि काम नै डाक्टर पो रहेछ। नेपाल छँदा 2-3 घण्टा काम गर्दा नै थाकेर लखतरान पर्ने यो शरीर यहाँ दिनदिनै 12-14 घण्टा काम गर्दा पनि फुर्तिलो छ। यो जिब्रो पनि त्यस्तै रहेछ। जुनसुकै खानेकुरा पनि खाँदा खाँदै त्यही स्वाद जिब्रोमा बस्ने रहेछ। 100 मिटर टाढै गनाउने खाना पनि दिनदिनै खाँदा त मिठो लाग्न थाल्ने। समय कामै काममा बित्न थाल्यो। एक दिन आइतबार बिदा बस्दा पनि दिन काट्न गाह्रो लाग्न थाल्यो। आइतबार पनि काम चल्दिए हुन्थ्यो, ओभरटाइम चल्दिए पैसा कमाइन्थ्यो भन्ने लाग्न थाल्यो। आखिर पैसा त दुखैमा हुने रहेछ। जस्तै दुःख भए पनि पैसामा रस बस्न थालेपछि काममै रमाउन थाले। कम्पनीमा काम गाह्रो भए अनुसार कमाई कम जस्तो लागेर कम्पनी परिवर्तन गर्ने विचार आयो। तर कोरियामा कम्पनी परिवर्तन गर्न साहुको स्वीकृत चाहिन्छ। धेरै कामदार भएका ठूला कम्पनीले सजिलै रिलिज पेपर दिए पनि साना तथा कमजोर कम्पनीबाट साहुको स्वीकृति लिनु भनेको फलामको चिउरा चपाउनु सरह नै हुन्छ। अहिले कोरियामा विदेशी कामदारको मुख्य समस्या नै यही हो। काम गाह्रो, जोखिमयुक्त, जस्तो सुकै भए पनि साहुले ज्यान जान स्वीकृति नदिएसम्म जसरी पनि काम गर्नै पर्ने बाध्यता छ। साहुको स्वीकृति पाउन हत्कण्ठा अपनाउन थाले। कहिले सुतेर बस्ने, कहिले हस्पिटल जाने त कहिले काममै अल्छी गर्ने जस्ता अनेक गरेपछि बल्ल एक वर्षमा रिलिज पेपर दियो र कम्पनी परिवर्तन गरे। पहिलेको कम्पनीमा दैनिक 12-13 घण्टा काम थोरै भएर अहिले 16-17 घण्टा पो काम गर्न थालेको छु। नेपाल सधैँ सफल हुनलाई यसरी दिनकै 16-17 घण्टा काम गर्नुपर्छ भन्ने जानेको भए र आफूभित्र यति धेरै मेहनत र परिश्रम गर्न सक्ने खुबी छ भन्ने थाहा पाएको भए सायद यति बेला म नेपालमै स्थापित भइसक्थेँ होला। यसरी कोरिया आउनु पर्दैन थियो होला। अहिले काम गर्ने कम्पनीको नजिकै खेतमा एउटी बुढी आमा दिनदिनै काम गरिरहेको देख्छु। म बिहान 7 बजे उठेर काममा निस्कँदा उनी काम गरिरहेकी हुन्छन्। बेलुका काम सकेर म घर फर्कँदा पनि टनलभित्र लाइट बालेर काम गरिरहेकी हुन्छन्। कति बेला सुत्छिन्, कति बेला उठ्छिन् भन्ने पत्तै हुँदैन। खेतमा खुर्सानी, साग र अन्य विभिन्न तरकारी लगाएकी छिन्। हामी आइतबार बिदा बस्छौँ, तर ती आमालाई बिदा भन्ने थाहै छैन। एक दिन कुरा गर्न मन लाग्यो र नजिक गएर सोधेँ, कति वर्ष पुग्नुभयो? उनी त 90 वर्षबाट पनि उकालो लागिसकेछिन्। तरकारी लगाएर कति कमाउनुहुन्छ भनेर सोद्धा मासिक सरदर नेपाली 2 लाख भन्दा पनि धेरै कमाउँछिन् रे। वाह, यो उमेरमा पनि क्या मेहनत छ, क्या कमाइ छ। डाँडामाथिको घाम भएकी छिन्, कति बेला अस्ताउने हो थाहा छैन, तर पनि अहोरात्र काम गरिरहेकी छिन्। यी आमैले नेपालको जस्तो बिस्तारामा थला परेर होइन, त्यही तरकारी बारीमै ढुङ्गा, माटो, साग र खुर्सानीसँगै लडीबुडी खेल्दा खेल्दै जीवनको अन्त्य गर्नेछिन्। यी आमा नेपालमा हुन्थिन् भने यो छुच्ची बुढी मर्ने बेलामा पनि कति काम गरेको, कति दुःख गरेको, कति लोभ गरेको भनेर मान्छे नै गन्दैन्थे। तर यहाँ कामलाई पूजा र सम्मान गर्छन्। आज यस्तै बुढी आमाले गर्दा एकै पुस्तामा कोरियाको विकास सम्भव भएको छ। त्यसैले त मैले आजकल बिल गेट्सलाई होइन, यिनै बुढी आमालाई आफ्नो आदर्श मान्न थालेको छु। वारेन बफेट, अम्बानी र विनोद चौधरीका सफलताको सूत्र होइन, धुलो मैलो मेहनत र पसिनालाई पढ्न थालेको छु। त्यसैले त मलाई सफलताको अनुभूति मिल्दैछ। यिनै बुढी आमाले जस्तै मेहनत र परिश्रम गर्न सिकेपछि त म पनि आमाको पटुकीमा हजार हजारका नोट पोको पारिदिन सक्ने भएको छु। बाकै लागि भए पनि बजारमा घरको पिलर गाड्न सक्ने भएको छु अनि श्रीमतीको कानमा झुम्काना र गलामा छड्के तिलहरी झुन्ड्याइदिन सक्ने भएको छु। त्यसैले आजकल मलाई आमाको काख भन्दा कोरियाको लाख प्यारो हुन थालेको छ। कारण यही लाखमा नै आमाको खुसी, बाको मुस्कान अनि श्रीमतीको माया लुकेको छ। हाल दक्षिण कोरियामा रहनुभएका सुरेश हमालले लेख्नु भएको यो लेख आमाको काख प्यारो कि कोरियाको लाख भन्ने शीर्षकमा अनलाइन खबरमा प्रकाशित यो लेख हामीले प्रस्तुत गर्यौं।